आकाशवाणी हो। अब समाचार मनिषा छेत्रीबाट सुन्नुहोस्। सुरुमा प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले आज स्मार्ट इण्डिया ह्याकाथनको ग्रान्ड फिनालेमा युवा नवप्रवर्तकहरूसँग भिडियो कन्फरेन्स मार्फत कुराकानी गर्नुहुनेछ। संसदका दुवै सदनहरूमा सत्तापक्ष अनि विपक्षका सांसदहरूबीच हंगामा भएपछि राज्यसभाको कार्यवाही आज दिनभरिका निम्ति अनि लोकसभाको कार्यवाही 2 बजेसम्मका लागि स्थगित गरियो। लोकसभामा विपक्षी नेता राहुल गान्धीले संसदको कार्यवाही सुचारू रूपमा चलाउनु सरकारको दायित्व भएको र आफू त्यसको पक्षमा रहेको बताउनु भएको छ। केन्द्रीय बन्दरगाह, पोत परिवहन र जलमार्ग मन्त्री सर्वानन्द सोनोवालले भन्नुभयो कि गुजरातको लोथलमा बन्ने राष्ट्रिय समुद्री विरासत परिसर अभियान्त्रिकीको एक उत्कृष्ट उदाहरण हुनेछ र फिफा महिला विश्वकप 2027 को प्लेअफ टुर्नामेन्टका लागि स्थान छनौट भएको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले आज अपराह्न 4:30 बजी स्मार्ट इण्डिया ह्याकाथनको ग्रान्ड फिनालेमा युवा नवप्रवर्तकहरूसँग भिडियो कन्फरेन्स मार्फत कुराकानी गर्नुहुनेछ। देशभरिका 51 केन्द्रमा आयोजना भइरहेको ग्रान्ड फिनालेमा 1300 भन्दा अधिक विद्यार्थी टोलीको सहभागिता रहेको छ। सो अवसरमा प्रधानमन्त्रीले जनतालाई सम्बोधन पनि गर्नुहुनेछ। एक सामाजिक सञ्जाल पोस्टमा श्री मोदीले भन्नुभयो कि उहाँ यस विशेष कार्यक्रममा संलग्न हुन उत्सुक हुनुहुन्छ। उहाँले आशा व्यक्त गर्नुभयो कि युवा नवप्रवर्तकहरूसँग अन्तर्क्रिया गर्न पाउनु रमाइलो अनुभव हुनेछ, जसले पक्कै पनि आउने समयमा भारतको विकास गाथालाई प्रोत्साहन दिनेछ। प्रधानमन्त्रीले भन्नुभयो कि वर्षौंदेखि स्मार्ट इण्डिया ह्याकाथन युवाहरूका लागि प्रोत्साहनको गतिशील प्लेटफर्मको रूपमा उभिएको छ। संसदका दुवै सदनहरूमा सत्तापक्ष अनि विपक्षका सांसदहरूबीच हंगामा भएपछि राज्यसभाको कार्यवाही आज दिनभरिका निम्ति अनि लोकसभाको कार्यवाही 2 बजेसम्मका लागि स्थगित गरियो। पहिलो स्थगनपछि राज्यसभाको कार्यवाही जब मध्याह्न 12 बजी पुनः शुरू भयो, तब सदनका नेता अनि केन्द्रीय मन्त्री जगत प्रकाश नड्डाले कांग्रेस नेताहरूको अमेरिका स्थित जर्ज सोरोस फाउन्डेसनसित कथित सम्बन्धहरूको मुद्दामाथि सदनमा चर्चाको माग राख्नुभयो। उपसभापति हरिवंशले विरोध गरिरहेका सदस्यहरूसित आफ्नो आसनमा फर्किजाने अनि सदनको कार्यवाहीमा बाधा नदिने आग्रह गर्नुभयो। यसपछि उपसभापतिले सदनलाई दिनभरिका निम्ति स्थगित गर्नुभयो। यसअघि आज बिहान जब सत्र शुरू भयो, तब सभापति जगदीप धनखड़ले विपक्षका सांसदहरूद्वारा विभिन्न मुद्दाहरूमाथि उठाइएका स्थगन प्रस्तावहरूलाई रद्द गर्नुभयो। संसदीय कार्यमन्त्री किरण रिजिजुले सभापतिको विरूद्ध अविश्वास प्रस्ताव ल्याउने विपक्षको मागको निन्दा गर्नुभयो। उहाँले भन्नुभयो, कांग्रेसले यसको लागि क्षमा माग्नु पर्नेछ। लोकसभामा विपक्षी नेता राहुल गान्धीले संसदको कार्यवाही सुचारू रूपमा चलाउनु सरकारको दायित्व भएको र आफू त्यसको पक्षमा रहेको बताउनु भएको छ। आज संसद बाहिर पत्रकारहरूसँग कुरा गर्दै श्री गान्धीले भन्नुभयो कि उहाँको पार्टी संविधानमा बहस र छलफल गर्न चाहन्छ, जुन यसै महिनाको 13 तारिकमा हुनेछ।
मगर हमने डिसीजन लिया है कि ये जो भी पॉलिटिशियन करें इनको हम करने देंगे, बट हम हाउस को रन कराएंगे। हम चाहते हैं कि डिबेट हो, डिस्कशन हो। 13 तारीख को कमिटमेंट था कि कॉन्स्टिट्यूशन पर डिबेट होगा।
संसदमा भएको हंगामाबारे भाजपा सांसद तथा पार्टी प्रवक्ता डाक्टर सुधांशु त्रिवेदीले भन्नुभयो कि अवरोधको मुख्य कारण के हो भने इण्डिया गठबन्धनको कांग्रेसप्रतिको विश्वास हटिसकेको छ र त्यसलाई लुकाउने प्रयास भइरहेको छ।
कांग्रेस के प्रति ईडी गठबंधन के दलों का अविश्वास अब प्रकट रूप में सामने आ गया, तो उस अविश्वास को कवर अप करने के लिए ये अविश्वास प्रस्ताव लाया गया है। वास्तविकता में वो कांग्रेस पार्टी के प्रति ईडी गठबंधन का अविश्वास है।
केन्द्रीय बन्दरगाह, पोत परिवहन र जलमार्ग मन्त्री सर्वानन्द सोनोवालले भन्नुभयो कि गुजरातको लोथलमा बन्ने राष्ट्रिय समुद्री विरासत परिसर अभियान्त्रिकीको एक उत्कृष्ट उदाहरण हुनेछ।
यो समुद्री क्षेत्रमा परिवहनको विकास र भविष्यमा यससँग सम्बन्धित समाधान खोज्न सहयोगी हुनेछ। नयाँ दिल्लीमा भारत समुद्री विरासत सम्मेलन 2024लाई सम्बोधन गर्दै श्री सोनोवालले भन्नुभयो कि भारतको समुद्री सम्पदाले देशको मात्र नभई विश्वको इतिहासलाई पनि प्रभावित पारेको छ। उहाँले भन्नुभयो कि यस सम्मेलनले विश्वव्यापी समुद्री व्यापार र संस्कृतिमा भारतको योगदानलाई रेखांकित गर्दछ। केन्द्रीय मन्त्री मनसुख माण्डवियाले भन्नुभयो कि भारतसँग समृद्ध समुद्री इतिहास र समुद्री क्षेत्रमा विशाल ज्ञान छ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज नयाँ दिल्लीमा तमिल कवि र स्वतन्त्रता सेनानी सुब्रमण्य भारतीको सम्पूर्ण कार्यहरूको संग्रह विमोचन गर्नुभयो। सो अवसरमा प्रधानमन्त्रीले सुब्रमण्य भारतीप्रति श्रद्धाञ्जली अर्पण गर्दै आज देशले महान कविको जन्म जयन्ती मनाइरहेको बताउनुभयो। प्रधानमन्त्रीले सुब्रमण्य भारतीलाई नमन गर्दै महाकवि सुब्रमण्य भारतीको कार्यहरूको संग्रह विमोचन गर्न पाउँदा आफूलाई सम्मानित अनुभव भएको बताउनुभयो। प्रधानमन्त्रीले भन्नुभयो कि समृद्ध भारत र प्रत्येक व्यक्तिको सशक्तिकरणका लागि सुब्रमण्य भारतीको दृष्टिकोणले पीढ़ीलाई प्रेरणा दिन्छ। श्री मोदीले भन्नुभयो कि आजको दिन देशको संस्कृति र साहित्यका लागि भारतको स्वतन्त्रता संग्रामको सम्झना र तमिलनाडुको गौरवको लागि महत्वपूर्ण अवसर हो।
आज देश महाकवि सुब्रमण्य भारती जी की जन्म जयंती मना रहा है। मैं सुब्रमण्य भारती जी को श्रद्धापूर्वक नमन करता हूँ, मैं अपनी श्रद्धांजलि अर्पित करता हूँ।
आकाशवाणीबाट सुन्नुहुँदैछ समाचार। अब रहल खबर। आज महाकवि सुब्रमण्य भारतीको 143औं जन्म जयन्ती मनाइँदैछ। यस अवसरमा आज उहाँको जन्मस्थल तुतीकोरिन जिल्लाको एटायापुरममा एक कार्यक्रमको आयोजना गरिएको थियो। केन्द्रले आज बताएको छ कि आईजीओटी कर्मयोगी प्लेटफर्ममा 1500 पाठ्यक्रमहरूमा 49 लाख भन्दा बढ़ी लोकसेवक सामेल छन्। लोकसभामा लिखित जवाफमा कार्मिक, सार्वजनिक गुनासो र पेन्सन राज्य मन्त्री डाक्टर जितेन्द्र सिंहले भन्नुभयो कि आईजीओटी कर्मयोगी प्लेटफर्ममा 2 करोड़ 70 लाख भन्दा बढ़ी नामाङ्कनहरू छन् र 1 करोड़ 90 लाख भन्दा बढ़ी पाठ्यक्रमहरू पूरा भइसकेका छन्। यसका लागि सरकारले लगभग 511 करोड़ रूपियाँ विनियोजन गरेको उहाँले बताउनुभयो। केन्द्रीय इलेक्ट्रोनिक्स तथा सूचना प्रौद्योगिकी मन्त्री अश्विनी वैष्णवले सदनमा सहमति भए आर्टिफिसियल इन्टेलिजेन्स एआईलाई सञ्चालन गर्नका लागि कानून बनाउन सरकार तयार रहेको बताउनु भएको छ। आज लोकसभामा एक पूरक प्रश्नको जवाफ दिँदै श्री वैष्णवले भन्नुभयो कि अभिव्यक्तिको स्वतन्त्रता र नैतिकता आधारित कृत्रिम बुद्धिमत्तामा कानूनी रूपरेखा बीच सन्तुलन कायम गर्न आवश्यक छ। उहाँले भन्नुभयो कि देशमा एक व्यापक इन्डिया एआई मिशन शुरू भएको छ। यसमा 7वटा स्तम्भहरू रहेका छन्।
एआई मिशन के सात पिलर्स हैं, उसमें से एक बड़ा पिलर है एप्लीकेशन डेवलपमेंट और रिस्पांसिबल यूज ऑफ एआई के लिए 8 प्रोजेक्ट्स बनाए गए हैं, जिसमें IIT Jodhpur, IIT Roorkee, NIT Raipur, Pune, IIT Delhi, IIT Delhi और 8 ऐसे प्रोजेक्ट्स बनाए गए हैं जिन।
वित्त मन्त्री निर्मला सीतारमनले आज विश्वव्यापी शान्ति पुनर्स्थापना गर्न विश्वभरका सरकार र उद्योगहरूले मिलेर काम गर्नुपर्ने आवश्यकतामा जोड़ दिनुभयो। नयाँ दिल्लीमा वैश्विक अर्थव्यवस्थाका लागि दशकीय प्राथमिकताहरू विषयमाथि वैश्विक आर्थिक नीति मञ्चमा उपस्थित व्यक्तिहरूलाई सम्बोधन गर्दै वित्त मन्त्रीले भन्नुभयो कि यस दशकमा विश्वव्यापी प्राथमिकताहरूलाई सामान्य अवस्थामा फर्काउनमा केन्द्रित हुनुपर्नेछ। झारखण्डका राज्यपाल सन्तोष कुमार गंगवारले केन्द्रको सहयोगमा राज्यको सर्वाङ्गीण विकास हुने बताउनु भएको छ। आज विधानसभामा उहाँले भन्नुभयो कि राज्य सरकारले जनताको आकांक्षा पूरा गर्न धेरै कदम चालेको छ। त्यसपछि राज्यका वित्त मन्त्री राधाकृष्ण किशोरले सदनमा चालू वित्त वर्षको 11,697 करोड़को दोस्रो अनुपूरक बजेट प्रस्तुत गर्नुभएको थियो। फिफा महिला विश्वकप 2027 को प्ले अफ टुर्नामेन्टका लागि स्थान छनौट भएको छ। हिजो भर्चुअल सेमिनारमा यसबारे निर्णय भएको हो। प्रतियोगिता 24 जुनदेखि 25 जुलाई 2027 को बीच ब्राजिलमा आयोजन हुनेछ। यो निर्णय ब्राजिल फुटबल एसोसिएशन र संघहरूसँगको छलफलपछि गरिएको हो।
राष्ट्रिय राजधानी दिल्लीमा आज मौसमकै सबैभन्दा चिसो बिहान रह्यो। सफदरजंग स्टेशनको तापक्रम 4.9 डिग्री सेल्सियस मापन गरिएको थियो। मौसम विभागका अनुसार समतल क्षेत्रमा न्यूनतम तापक्रम 10 डिग्री सेल्सियस भन्दा कम हुनु वा त्यसको बराबर हुनुलाई शीतलहरको रूपमा मानिन्छ। अब अन्तमा पुनः एकचोटि प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले आज स्मार्ट इण्डिया ह्याकाथनको ग्रान्ड फिनालेमा युवा नवप्रवर्तकहरूसँग भिडियो कन्फरेन्स मार्फत कुराकानी गर्नुहुनेछ। संसदका दुवै सदनहरूमा सत्ता पक्ष अनि विपक्षका सांसदहरूबीच हंगामा भएपछि सदनको कार्यवाही स्थगित गरिएको छ। लोकसभामा विपक्षी नेता राहुल गान्धीले संसदको कार्यवाही सुचारू रूपमा चलाउनु सरकारको दायित्व भएको र आफू त्यसको पक्षमा रहेको बताउनु भएको छ। र फिफा महिला विश्वकप 2027 को प्ले अफ टुर्नामेन्टका लागि स्थान छनौट भएको छ। आकाशवाणीबाट सुन्नुहुँदै थियो समाचार पूरा भयो।